साथीहरू नमस्ते, welcome back to my new vlog. Good morning. अहिले चाहिँ बिहान हो साथीहरू, अनि म चाहिँ बाबुलाई स्कुल पठाएर यहाँ तातो पानी लिएर फेरि यो सानो बाबुलाई चाहिँ यहाँ उठाउन आइरहेको छु। के गरेछ भन्दा त मोबाइल खोलेर मोबाइल हेर्दै ब्ल्याङ्केटभित्र लुकेर। गुड मर्निङ भन न। गयो गयो। आजभोलि चाहिँ चिसो हुन लागेको छ साथीहरू है। बिहान बिहानमा चिसो छ, बिहान बिहान भित्र चाहिँ छैन। मैले चाहिँ नास्ता बनाइसकेको छु। अब चाहिँ बाबुलाई हातमुख धुलाइनु पर्ने हुन्छ, ब्रस गराउनु पर्ने हुन्छ, नुहाउनु त अब स्कुलदेखि आएर नुहाउनु पर्ने हुन्छ। बिहान बिहान चाहिँ चिसो छ, त्यही भएर चाहिँ नुहाइदिन्न आजभोलि चाहिँ। अहिले दिनमा नुहाइदिनु पर्छ है। अब उसलाई फ्रेस गराएर अनि त्यसपछि नास्ता खुवाएर रेडी गराएर स्कुल पठाउनु पर्छ। ल साथीहरू, यहाँ चाहिँ मैले बाबुको स्कुलको टिफिनको लागि चाहिँ के अरे प्यानकेक बनाउँदैछु होइन। अब चाहिँ बन्न लागिसकेको छ हो। अनि मैले हलुवा बनाएको थिएँ, उसले चाहिँ हलुवा लैजान्न अरे, अनि हलुवा घरमै खायो है। अनि त्यसपछि हलुवा दुध खायो घरमा। अनि यहाँ चाहिँ मैले प्यानकेकमा चाहिँ के के लगाएको छु भन्दा, के के मिक्स गरेको छु भन्दा चाहिँ अन्डा अनि थोरै मैदा, अन्डा थोरै मैदा अनि फेरि बनाना र दुध होइन, बनाना अनि दुध, बनाना र दुधको चाहिँ मिक्सरमा पिसेर अनि त्यसपछि बनाना दुध भयो होइन। अनि चिनी थोरै नुन राखिदिएको छु। उसलाई चाहिँ केही पनि चाहिन्न, हनी छ भने हनीसँग पनि पठाउन सकिन्छ, अनि हनी नपठाए नत्र भए हनी नपठाए पनि हुन्छ। यसमा सबै कुरा छ। अनि काजु पनि राख्दैछु, अनि काजु पनि राखेर पिसेको हो। अनि यति नै छ। अनि उसलाई एकदम मनपर्छ है। अनि एकदम नरम पनि भइरहेको छ अहिलेसम्म टिफिनमा, अहिले खाँदासम्म नरमै हुन्छ यो होइन। ल साथीहरू, मैले चाहिँ बाबुलाई स्कुल पठाएर आएर चाहिँ यहाँ फोन आएको थियो साथीहरू होइन, फोन आएको थियो। भोलि चाहिँ वेलफेयर रहेछ साथीहरू है, भोलि वेलफेयर छ अरे, फोन आएको थियो। अनि भोलि चाहिँ त्यो मैले बनाएको सामान चाहिँ भोलि लगेर जाने अरे उहाँ डेकोरेसन गर्नको लागि, सबै लैजाने अरे। अनि मैले पनि लैजाने अरे, त्यही भएर फोन आएको थियो। अनि साथमा चाहिँ एम्ब्रोइडरी क्लास आएको छ साथीहरू होइन, 2-3 दिन भयो एम्ब्रोइडरी क्लास आएको छ। अनि कोही इच्छुक मान्छेले चाहिँ नाम दिनु भन्नुभएको थियो, मैले त नाम दिएको थिएन, तर अहिले चाहिँ मलाई फोनमा चाहिँ मलाई गर्न भन्नुभएको छ होइन। अनि म चाहिँ गर्छु होला साथीहरू एम्ब्रोइडरी क्लास, किनकि अब मेरो ब्लगमा चाहिँ भएको बहिनीले चाहिँ अस्ति भर्खर ज्वेलरी क्लास गर्नुभयो होइन, तिहारभन्दा पहिला, दीपावलीभन्दा पहिला। अनि उहाँले पनि मान्नुभएको छैन। अब मेरो कम्पनीबाट चाहिँ एउटा चाहिँ म छु, अनि मैले चाहिँ गर्नुपर्ने हुन्छ। मैले योभन्दा अगाडि केही पनि कोर्सहरू गरेको छैन। अनि म चाहिँ एम्ब्रोइडरी क्लास चाहिँ अब गर्छु साथीहरू। अरू त्यस्तो केही भएको भए चाहिँ मैले मना गर्न सक्थेँ होला, त्यो पनि मना गर्न मिल्दैन साथीहरू। जब नाम आउँछ आफूलाई भनेर आइसकेपछि चाहिँ गर्नै पर्ने हुन्छ, नाइ भनेर भन्नै मिल्दैन होइन। अनि त्यही माथि मैले आजसम्म केही पनि कोर्स गरेको पनि छैन। अनि सबैजनाले कसैले के भन्छ नि त, मैले ज्वेलरी क्लास लिएँ भन्छ कसैले, त्यही भएर चाहिँ मिल्दै मिल्दैन। त्यही भएर चाहिँ म चाहिँ अब एम्ब्रोइडरी क्लासमा जानुपर्ने हुन्छ अलि पछिबाट स्टार्ट भएपछि। अहिले चाहिँ सोध्नु भएको थियो, अब गर्न भन्नुभएको थियो भनौँ। अब कोही पनि गर्ने नभएपछि, कोही छुट्टी गएपछि, कोही के भएपछि चाहिँ मलाई फोन गरेको हो होइन। चाहिँ गर्नुपर्ने हुन्छ एम्ब्रोइडरी क्लास। मैले एम्ब्रोइडरी गर्नको लागि धागोहरू त अस्ति नै लिएर राखेको थिएँ है, कपडा पनि लिएर राखेको थिएँ, रिङ पनि लिएर राखेको थिएँ त्यो हुकवाला। अब त्यो उहाँले सिकाउने हो कि कुन उहाँले सिकाउने हो थाहा छैन फेरि, अब को होला त्यस्तो एम्ब्रोइडरी सिकाउन जान्ने है, छन् है सिकाउने अरे, फेरि आफ्नै अर्को कम्पनीको दिदीले सिकाउने अरे। अब हेरौँ को हुनुहुन्छ त्यस्तो एम्ब्रोइडरी क्लास सिकाउने खालको। अनि मैले त युट्युबबाट हेरेर चाहिँ बनाउन खोजिरहेको थिएँ, सामानहरू सबै लिएर रेडी गरेको थिएँ अस्ति नै दसैँतिर है। त्यसो त्यस्तै त्यस्तै भएर चाहिँ बनाउन भ्याएको थिएन। अनि अब चाहिँ कसले सिकाउँदै हुनुहुन्छ, उहाँले चाहिँ कुन कस्तो खालको सिकाउँदै हुनुहुन्छ। अब त्यहाँ उसमा चाहिँ फोटो चाहिँ आएको छ, त्यहाँ कतिवटा उस छ स्टेपहरू के यो यो टाइपको सिकाउने भनेर चाहिँ त्यो उसहरू फोटो अनि नाम आएको छ। हेरौँ त्यस्तै अब उहाँले अन्त कतै क्लास लिएर जानेको पर्फेक्ट मान्छे हो या कस्तो होइन, मलाई काम आउँछ होला। एम्ब्रोइडरी क्लास लियो भने चाहिँ मलाई पनि काम आउनु सक्छ न, किनकि मैले एम्ब्रोइडरीको बनाउने भनेर चाहिँ त्यो सामानहरू लिएर राखेको छु नि त। एम्ब्रोइडरी हुक बनाउने भनेर चाहिँ सामानहरू लिएर धागोहरू अनि त्यो निडलहरू लिएर चाहिँ रेडी बनाएर चाहिँ राखेको। बनाउनुको सुरु गर्न नपाउँदै चाहिँ मलाई अरू कामहरू आयो, अर्को काम त्यो गराउँदै थिएँ, त्यो चाहिँ अब भोलि लगेर उस गर्नुपर्ने छ, वेलफेयर लिएर जानुपर्ने छ न उहाँ लगाउनको लागि। अब त्यही हो साथीहरू, हेरौँ हेर्दै जाऊँ भन, मैले कस्तो सिक्छु अनि हजुरहरूलाई पनि म देखाउँदै जान्छु, सिकाउँदै जान्छु। यहाँ चाहिँ मैले पूजा पनि गरिसकेँ है। ल साथीहरू, अहिले चाहिँ हामीहरू खाना खाने टाइम भइरहेको छ अनि खाना खाँदैछौँ। यहाँ चाहिँ खानामा छ आज दाल भात अनि भिन्डी आलुको फ्राई तरकारी होइन, अनि त्यसपछि चाहिँ मुलाको चटनी, मुला टमाटरको चटनी यो वाला।
मुला त।